हाट खोलामा पनि चटपटे पाउँछ त। आज चाहिँ हामी यस्तो प्लेसमा गए जहाँ चाहिँ जनावरहरू पनि धेरै नै थियो, प्लस घुम्ने ठाउँ पनि एकदम नै धेरै राम्रो पिस थियो। अनि हामीलाई यो ठाउँमा जानु कति खर्च लाग्यो, टोटल खर्च चाहिँ हाम्रो कति भयो त? ल हेलो नमस्ते गाइस, म फेरि आइसकेको छु न्यू एन्ड फ्रेस मिनी भ्लग लिएर। आज म र मेरो साथी चाहिँ जानु लागेको छौँ झापा जिल्लाको सुरुङ्गा भन्ने ठाउँको जामुनखाडी सिमसार भन्ने ठाउँमा। यदि हजुरहरू इटहरी तर्फबाट आउँदै हुनुहुन्छ भने सुरुङ्गाको पुल कट्ने बित्तिकै चाहिँ हजुरहरूलाई एउटा लेफ्ट साइडमा ठुलो बोर्डमा सुरुङ्गा लेखेको छ, त्यहाँबाट सिधै जानुभयो भने हजुरहरू चाहिँ पुग्नुहुन्छ। अनि हामीलाई चाहिँ त्यो भित्र छिरेको टिकटको प्राइस चाहिँ जम्मा 100 रुपियाँ थियो भने पार्किङको चाहिँ 20 रुपियाँ लाग्ने रहेछ। जाने बित्तिकै चाहिँ हामी हतार हतार भित्र छिर्यौँ, किनकि म एकदम धेरै एक्साइटेड थिएँ यो भित्र चाहिँ के होला कस्तो होला भनेर चाहिँ हेर्नु मन लागिरहेको थियो। हामी चाहिँ शनिबारको दिन गएर होला अलिक धेरै नै मान्छेहरू चाहिँ आउनु भएको थियो। अनि हामी चाहिँ फर्स्टमा चाहिँ जूतिर गए। यहाँ चाहिँ मैले धेरै प्रकारको जनावरहरू पनि देखेँ, कुनै कुनै चाहिँ अलरेडी देखेको थियो भने कुनै कुनै चाहिँ देखेको थिएन। अनि अर्को कुरा भालु पनि रहेछ, तर भालु सुतिरहेको थियो। हामीले कति उठाउनु ट्राई गरेँ तर उठेन, साला त्यो भालु त सुतिरहेको थियो। यदि हजुरहरूलाई यो ठाउँको बारेमा अझै मजाले हेर्नु मन छ भने मैले लङ भ्लग अपलोड गरिसकेको छु, गएर हजुरहरूले चेक गर्नु सक्नुहुन्छ। अनि मलाई चाहिँ यहाँ सबभन्दा दामी लागेको ठाउँ मध्ये चाहिँ यो ठाउँ पनि मलाई एकदम नै धेरै चाहिँ वाउ दामी ब्युटिफुल लाग्यो। जनावरहरू हेरेर चाहिँ हामी फर्किँदै थियो। अनि मैले अगाडि गएर यसरी हेरेको थिएँ, यहाँ कार रेस टाइपको पनि हुने रहेछ। अनि त्यसपछि हामी पनि यो भित्र छिरेर चाहिँ खेल्नु थाले। अनि यो खेलेको प्राइस चाहिँ जम्मा 100 रुपियाँ रहेछ भने 3 मिनट मात्रै खेल्नु पाउने रहेछ। अब यो खेलेर घर जानु पर्यो भनेर यसरी सोच्दै थिएँ, साइडमा त चितुवा पनि छ भनेको मैले चाहिँ सुने। अनि चितुवा र गोही पनि हेरेँ, यहाँ यति धेरै जनावर पनि छैन, हजुर धेरै एक्सपेक्ट राखेर चाहिँ नआउनु होला। अनि यो गाईको मूर्ति पनि मलाई लास्टै नै मन परेको हो। अझ नै घुम्नु पर्ने ठाउँहरू चाहिँ थियो, तर पानी पर्नु लागेको कारण चाहिँ हामी सिधै छिटो छिटो घर गयो। अनि दमक आइपुग्दा त पानी त हराएछ नि, हामी चाहिँ खाजा केही नखाइकन आएको थियो। होस् अब हाट खोलामा गएर खानुपर्छ भनेर चाहिँ नि हामी हाट खोलामा गएर चाहिँ खाजा अर्डर गरेर चाहिँ हामी खाजा खानु थाल्यो। साथीले चाहिँ साथीको थुक्पा मगाएको थियो भने चाहिँ मैले चाहिँ पोर्क मोमो। अनि यो होटेलमा चाहिँ पेन्टहरू गरेर चाहिँ नयाँ बनाउनु भएको रहेछ। अनि आजको मोमोको कुरा गर्नुहुन्छ यस्तो दामी जुसी थियो नि, आजको मोमोको त कुरै छोडिदिनु क्या, दामी बनाउनु भएको थियो क्या। मोमो अति नै धेरै जुसी भएर चाहिँ मेरो हातभरि सबै लागिरहेको छ क्या, हजुरहरू देख्नु नै सक्नुहुन्छ। यताउति घुम्नु जानुपर्छ, यस्तो त्यस्तो काम गर्नुपर्छ नि, धेरै भोक लागेको बेला आएर हाट खोलामा खाँदा यस्तो मजा आउँछ। अनि हामीले चाहिँ एउटा एक्सट्रिम पनि मगाएको थियो भने मैले एक्सट्रिम खोलेर खाएँ। अनि यहाँ त चटपटे पनि पाउँदो रहेछ, मलाई थाहै थिएन क्या। यहाँ चटपटेको टेस्टको कुरा गर्नुपर्दा चाहिँ दामी नै थियो। हामीले हाट खोलामा चाहिँ जम्मा 530 हो कि 20 को खाएको थियो, तर दाइले चाहिँ 500 रुपियाँ मात्र लिनुभयो। अनि हामीले चाहिँ एक प्लेट मोमो, एउटा सादेको थुक्पा अनि चटपटे अनि एउटा एक्सट्रिम अनि एउटा चिसो पानी पनि खाएको थिएँ। जाँदाखेरि स्कुटीमा 500 को पेट्रोल हालेको थियो। टोटल खर्च चाहिँ हाम्रो 1400 रुपियाँ भयो। ल आजको लागि चाहिँ यति नै आयो। हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि फलो पनि गरिदिनु होला, कमेन्ट झन् गर्नै नबिर्सिनु होला। फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा। Bye bye. हि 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 हि।